नमस्कार, रेडियो शुभमको गीती समाचारमा यहाँलाई स्वागत छ। प्रसङ्ग जोडौँ नेपाली लोकगीतको। आफ्नै पहिचान, आफ्नै मौलिक अनि आफ्नै रीतिरिवाज अनि आफ्नै परम्परा अनि आफ्नै रोदी घरमा गाइने लोकभाकाको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। आज हामी प्रसङ्ग जोड्दैछौँ लोकगीतको। देशको न्युज नामक न्युज अनलाइन न्युजले चाहिँ नि भर्खरै न्युज राखेको छ। भोजपुरको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 4 साबिक दलगाउँ 4 घर भई हाल ललितपुर लगनखेल बस्ने कमला भुजेलको लोकदोहोरी भिडियो श्रोतामाझ लिएर उदाएकी छिन्। गलकोट म्युजिक प्रालीको प्रस्तुतिमा कमला भुजेलको झुन्डिएर मरौकी बोलको गीतको साथ दिएका छन् विनय बुढाथोकीले भने लय र शब्द रामु बिरहेको रहेको छ। भने रेशम सापकोटाको निर्देशन रहेको उक्त भिडियोमा छायाङ्कन राहुल राईले गरेका छन्। साथै सानैदेखि गीत सङ्गीतमा रुचि भएकी कमला भुजेल आर्थिक समस्याका कारण श्रोतामाझ आउन नसकेको गुनासो पोखिन्। उनको पहिलो प्रस्तुति श्रोतामाझ ल्याउने ठूलो सङ्घर्ष गर्नु परेको तितो यथार्थ देशको न्युजलाई बताइन्। त्यस्तै गरेर मान्छेले चाहने हो भने जे पनि सम्भव हुने रहेछ भन्ने उनका र उनमा खुबी बढेको छ। टिभी, रेडियो, मोबाइलमा गीत गुन्जँदा उनलाई पनि कहिले निकाल्नु जस्तो लाग्थ्यो, तर जुन कुरा सम्भव भएको छ उनी फेसबुक र मेसेन्जरमा रोदी घरमा ग्रुप जोइन्ट गरेर गीत गाउँदा गाउँदै उनलाई गीतको तल बसेर नि आज श्रोतामाझ लोकदोहोरी गीत लिएर आउन सफल भएको बताइन्। ललितपुरको थसीखेलमा ठेलागाडामा दैनिक आलु चप बेचेर डेरा खर्च र छोराछोरीलाई स्कुल भर्ना गरेर बचत भएको पैसा लगानी गरेर भिडियो निकालेकी छन्। समाजमा दिनहुँ दिनहुँ दिन माया प्रीति र विभिन्न तनावले झुन्डिएर आत्महत्या गर्नेको सङ्ख्या बढिरहेको यस घडीमा उनले जोडी झुन्डिएको मौरी झैँ भन्दै गर्दा कमलाले झुन्डिएर मर्नु हुँदैन भन्ने सन्देश यस गीत मार्फत दिएकी छिन्। उनको गीत आज युट्युबमा चर्चामा आएको छ। साथै झुन्डिएर मरौको गीत युट्युब र फेसबुकमा भएकाले सबै श्रोताले एकचोटि हेरेर प्रतिक्रिया दिन हुन देशको न्युज मार्फत अनुरोध गरेको छ भने जुन भिडियो जुन गीतलाई चाहिँ नि गलकोट म्युजिक प्रणालीले चाहिँ नि बजार व्यवस्थापन गरेको छ भनेदेखि गलकोट म्युजिक प्रणालीको प्रस्तुतिमा कमला भुजेलको झुन्डिएर मरौँ नामक टाइटल राखिएको छ। जुन गीतमा चाहिँ नि अभिनय स्वयं गलकोट म्युजिकका डिरेक्टर रामुजीले अभिनय गर्नुभएको छ भने निकै नै रमणीय स्थलमा म्युजिक भिडियोको चाहिँ छायाङ्कन गरिएको छ। अनि डाँडा पाखा त्यस्तै गरेर निकै रमाइलो खालको किसिमको सुट देख्न सकिन्छ भिडियोमा। त्यस्तै गरेर दुई प्रेमी हुन्छन्, एउटा प्रेमिका अनि एउटा प्रेमी हुन्छन्, दुईजना माया प्रेमको कहानी स्टोरीमा देखाउन खोजिएको छ भने अनि अर्को पनि थप एउटा चाहिँ नि केटा मान्छेले केटीलाई मन पराएको, त्यस्तै गरेर दुईवटा केटा अनि एउटा केटी, तिनजनाको एउटा ट्रायङ्गल लभ स्टोरी चाहिँ नि भिडियो देखाउन खोजिएको छ। एउटा केटाले केटीलाई मन पराउने, त्यसपछि केटीलाई अर्को केटाले पनि मन पराउने एउटा त्रिकोणात्मक प्रेम कथामा आधारित म्युजिक भिडियो बनेको छ भने जुन भिडियो चाहिँ तपाईँले म्युजिक नेपालको युट्युब च्यानलमा गएर लाइक एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ, त्यसरी भिडियो हेर्न सक्नुहुन्छ। जुन भिडियोमा देखाइएको छ जुन केटीले चाहिँ आफ्नो बोयफ्रेन्ड छ, ऊ बोयफ्रेन्ड बाहेक अर्को कुनै उसलाई मन पराइराखेको केटाले चाहिँ नि प्रेम प्रस्ताव राख्दाखेरि अर्को केटाले देखे पछाडि उसले मायामा चाहिँ नि एउटा बिछोड सहन नसकेर चाहिँ नि झुन्डिएर मरौँ कि भनेर ऊ झुन्डिएर चाहिँ एउटा पासो लगाएर झुन्डिएर मर्न गएको दृश्य यस भिडियोमा देखाउन खोजेको छ। निकै नै रमणीय दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। न्यू नेपाली लोकदोहोरी तपाईँले टाइप सर्च गर्नुहोला युट्युबमा, त्यसमा गएर तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। निकै नै मर्मस्पर्शी अनि निकै नै भावपूर्ण गीतहरू रहेको छ। जुन गीतलाई अघि नै भनिसकेँ, हाम्रो स्वर दिनुभएको छ हाम्रो निकै अहिलेकी नयाँ चर्चित गायिका भनौँ कमला भुजेलजीले चाहिँ नि स्वर दिनुभएको छ यस गीतमा भने भिडियोमा रामु सरले चाहिँ अभिनय गर्नुभएको छ। त्यस्तै गरेर थोरै मात्रामा अलिकति यहाँ मोडेलको नाम अलिक देखिएको छैन, डिटेल्स मोडेलको नाम चाहिँ नदेखिएको कारणले गर्दा मैले अलिकति यहाँ भन्न सकिरहेको छैन। जस समग्रमा नेपाली लोक संस्कृति अनि नेपाली परम्परालाई जोगाउन खोजिएको छ र आफै एउटा ठेलागाडामा एउटा दैनिकी दुःख गरेर आफ्नो बालबच्चालाई पढाइरहेकी गायिकाले दैनिकी थोरै पैसा बचत गरेर एउटा गीत मार्फत एउटा सन्देश दिन खोजेकी छिन्। यी नेपाली नारीको यो पहल असाध्यै निकै नै एउटा उदाहरणीय बनेको छ र उहाँको गीत सङ्गीतलाई माया गरिदिनु होला भनी हामी भन्न चाहन्छौँ। त्यस्तै गरेर गाउँठाउँ अनि निकै नै रमाइला दृश्यहरू अनि डाँडा काँडा आफ्नै हरियालीका दृश्यहरू भिडियोमा देख्न सकिन्छ। यो दृश्यहरू भिडियोमा निकै राम्रोसँग तपाईँले हेर्न सक्नुहुन्छ। अवश्य पनि भिडियो हेर्नको लागि एकचोटि म्युजिक नेपालको युट्युबमा गएर तपाईँले हेर्नुहोला। अवश्य पनि तपाईँले हेर्न सक्नुहुन्छ। यति जानकारी गराउँदै फेरि पनि हामी अरूको गीतको न्युजको साथमा आउनेछौँ। हामीलाई हेर्नको लागि हाम्रो युट्युब च्यानल शुभम ब्रोडकास्टिङ प्राइभेट लिमिटेडमा लाइक अनि सब्सक्राइब गर्नुहोला। अनि भिडियोहरू छन्, न्युजहरू छन्, हेर्न सक्नुहुन्छ, गीतहरू छन्, हेर्न सक्नुहुन्छ, रेडियो कार्यक्रमहरू छ, सुन्न सक्नुहुन्छ। त्यस्तै गरेर हाम्रो सुन्नको लागि हाम्रो अफिसियल वेबसाइट www.radioshubham.com, त्यस्तै www.radiosalamnamaste.com, त्यस्तै गरेर www.radioindrawati.com login गरेर यहाँले विश्वको कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुन्छ भने हेर्नको लागि शुभम ब्रोडकास्टिङ युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, शुभम इन्टरटेनमेन्ट च्यानल सब्सक्राइब गर्नुहोला, हेर्नुहोला भिडियोहरू। यति जानकारी गराउँदै गलकोट म्युजिक प्रणालीबाट बजारमा आएको यो गीतलाई शुभकामना दिँदै, कमला भुजेलजीलाई अग्रिम शुभकामना दिँदै, उहाँको सफलताको कामना गर्दै यतिखेर पनि रेडियो शुभमको गीती समाचारबाट बिदा माग्ने बेला भएको छ। हवस् त, नमस्कार।